नमस्कार सम्पूर्णमा। भारतमा बस्ने नेपालीहरूका लागि सरकारले तत्काल गर्नुपर्ने केही मुख्य कामहरू आजको भिडियो मार्फत म जानकारी गराउन गइरहेको छु। समस्याहरू धेरै छन्, तर तत्काल सरकारको ध्यान जानुपर्ने र समाधान नगरी नहुने समस्याहरू आजको भिडियो मार्फत म आग्रह गर्दै भिडियो प्रस्तुत गर्न गइरहेको छु। भिडियो छिटोभन्दा छिटो नेपाल सरकार कहाँ पुगोस् भन्ने चाहनुहुन्छ भने तपाईले पनि भिडियोलाई सेयर गरिदिनुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। भारतमा लाखौं नेपालीहरू दिनरात मेहनत गरिरहेका छन्। कसैले परिवार पालिरहेका छन्, कसैले आफ्नो भविष्य बनाइरहेका छन्। तर प्रश्न के हो भने उनीहरूको सुरक्षा, अधिकार र सम्मान कसले सुनिश्चित गर्ने? आज हामी सिधा कुरा गर्छौं, सरकारले अब के गर्नुपर्छ। सबैभन्दा पहिले पहिचानको समस्या समाधान गर्नुपर्छ। अहिले धेरै नेपालीहरूसँग आधार कार्ड छैन र बनाउन जाँदा पनि पैसा तिर्नुपर्ने, एजेन्ट खोज्नुपर्ने वा नक्कली बनाउनुपर्ने अवस्था आउँछ। भारत सरकारले नेपालीहरूलाई आधार कार्ड बनाउने अधिकार दिए पनि सबैले पैसा तिरेर र एजेन्ट खोजेर नै आधार कार्ड बनाइराखेका छन्। सरकारले या त कानुनी रूपमा सजिलो र निशुल्क आधार प्रक्रिया दिनु पर्दछ, या त नेपालका लागि छुट्टै आधिकारिक आइडी सिस्टम ल्याउनुपर्छ अथवा नेपाली आइडीहरूलाई मान्यता दिनुपर्छ भन्ने हाम्रो माग हो। दोस्रो ठुलो कुरा बैंक खाता। आज पनि धेरै नेपालीले नेपाली सिटिजनसिप वा नेपाली पासपोर्ट देखाउँदा बैंकले खाता खोल्न मान्दैन। सरकारले स्पष्ट नियम ल्याउनुपर्छ, नेपाली डकुमेन्ट्सलाई पनि मान्यता दिनुपर्छ ताकि हामीहरूले आफ्नो कमाई सुरक्षित राख्न सक्नुपर्छ। तेस्रो समस्या रोजगारीलाई व्यवस्थित बनाउनुपर्छ। अहिले धेरै नेपाली बिना कन्ट्र्याक्ट, बिना सेक्युरिटी काम गरिरहेका छन्। नेपाल र भारतबीच आधिकारिक श्रम सम्झौता गरेर कामदारलाई मिनिमम स्यालेरी, इन्सुरेन्स र जब सेक्युरिटी दिनुपर्दछ। त्यस्तै चौथो समस्या पुलिस चेकिङ हो। पुलिस चेकिङ हुँदा नेपाली भनेर हेप्ने अनि आधार कार्ड नहुँदा दुःख दिने, डर देखाउने र पैसा असुल्ने जस्ता गुनासाहरू आइरहेका छन्। सरकारले यस्ता व्यवहारलाई कडाइ गर्नुपर्छ र नेपालीलाई पनि आफ्नो अधिकारबारे जानकारी दिनुपर्दछ। त्यसैगरी पाँचौँमा स्वास्थ्य र बिमा व्यवस्था गर्नुपर्छ। बिरामी हुँदा धेरै नेपाली अस्पताल जान डराउँछन् किनकि खर्च धेरै हुन्छ। सरकारले लो कस्ट हेल्थ इन्सुरेन्स र इमर्जेन्सी सपोर्ट सिस्टम ल्याउनु पर्दछ। त्यस्तै छैटौँमा दूतावासको भूमिका बलियो हुनुपर्छ। समस्या पर्दा तुरुन्त सहयोग पाउने legal help resource 24/7 helpline जस्ता सेवा प्रभावकारी बनाइनुपर्छ। त्यस्तै अन्तिम तर महत्त्वपूर्ण कुरा, नेपाल र भारत बीचको सम्बन्ध अझ प्र्याक्टिकल बनाउनुपर्छ। कागजमा मात्र होइन, ग्राउन्डमा पनि नेपालीलाई फाइदा हुने नीति ल्याउनुपर्छ। अन्त्यमा एक सन्देश, भारतमा बस्ने नेपाली केवल श्रमिक होइनन्, उनी देशको ब्याकबोन हुन्। यदि उनीहरूलाई सुरक्षित भएन भने देशको भविष्य सुरक्षित हुँदैन। त्यसैले यो भिडियोमा हामीले राखेका मागहरू त धेरै कम हुन्, तर यी समस्याहरू समाधान भयो भने केही थोरै भए पनि नेपालीहरूलाई सहायता मिल्नेछ भन्ने आशा गर्दै मैले यो भिडियो बनाएको छु। अरू के के समस्याहरूलाई तत्काल समाधान गर्नुपर्ने देखिन्छ, तपाईहरूले पनि कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। कमेन्टहरू हेरेर मलाई पनि अन्य जानकारी भइसकेपछि अरू कुराहरूको पनि माग गर्दै अर्को भिडियोमा फेरि पनि सरकारमाझ आवाज भिडियो मार्फत गर्ने प्रयास पक्कै पनि गर्नेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।